तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमस्कार। भोलि मिति 2083 साल भदौको 7 गते पुत्रदा एकादशी परेको छ। भगवान श्री विष्णुजीलाई समर्पित यस एकादशीलाई सन्तान सुख, सन्तानको स्वास्थ्य, सन्तानको दीर्घायु, सद्बुद्धि र पारिवारिक कल्याणका लागि विशेष र महत्त्वपूर्ण दिन मानिन्छ। आज हामी पुत्रदा एकादशी किन महत्त्वपूर्ण छ, बिहान उठेदेखि के गर्ने, कसरी व्रत बस्ने, कुन देवताको पूजा गर्ने, के खाने के नखाने र द्वादशीमा कसरी पारायण गर्ने भन्ने कुरा छोटकरीमा बताउँछौँ। सकेसम्म शास्त्रीय आधार र नेपाली परम्परा अनुसार बताउने प्रयास गर्नेछौँ। पुत्रदा एकादशीको महात्म्यमा राजा महिजितको प्रसङ्ग पुराणहरूले वर्णन गरेका छन्। राजा महिजितसँग धन सम्पत्ति र राज्यको सुख सबै थियो, तर सन्तान थिएनन्। ऋषिहरूको निर्देशन अनुसार, मार्गनिर्देशन अनुसार उनले पुत्रदा एकादशीको व्रत गरी त्यस पुण्यको प्रभावले, त्यस व्रतको पुण्यको प्रभावले सन्तान सुख प्राप्त भएको कथा पाइन्छ। यही कारण यस एकादशीलाई पुत्रदा अर्थात् सन्तान प्रदान गर्ने एकादशी भनिएको हो। तर यहाँ एउटा विशेष कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि पुत्रदा भन्नाले केवल छोरा प्राप्त हुनु भन्ने होइन। आजको समयमा छोरा र छोरीबीच भेद नदेखिने जमाना छ। प्राचीन कालमा पनि भेद देखिँदैन थियो, तर सन्तान प्राप्तिका लागि राजालाई तत्कालीन समय र परिस्थिति अनुसार छोरा मान्छेले राज्य व्यवस्था लिने भएकाले सन्तानको रूपमा पुत्र चाहन्थे उनी। त्यसैले उनको चाहना पुत्र थियो, त्यसैले पुत्रदा भयो। तर त्यही पुत्रदामा कसैले छोरी चाहन्छ भने त्यही एकादशी छोरी प्राप्तिका लागि व्रत बस्ने विधान छ। यस व्रतको सुन्दर भाव भनेको, मूल विषय भनेको योग्य, स्वस्थ, दीर्घायु, संस्कारी र सद्बुद्धियुक्त सन्तानको कामना गर्नु हो। अब कुरा गरौँ व्रतको। एकादशी व्रतको तयारी दशमीदेखि नै गर्नुपर्ने हुन्छ। दशमीको साँझ सामान्य सात्विक भोजन लिएर मांसाहार, मदिरा, नशालु पदार्थ, अत्यधिक भोजन, झगडा, क्रोध र अनावश्यक विवादबाट टाढा रहनुपर्नेछ। मनलाई पनि भगवानको भक्ति र व्रतको लागि तयार पार्नुपर्नेछ। त्यसैले दशमीकै दिनदेखि संयमित भएर भोजनमा संयमितता, व्यवहारमा संयमितता, बोली र मनमा समेत संयमितता अपनाएर अगाडि बढ्नुपर्छ। त्यस्तै एकादशीको बिहान सकेसम्म ब्रह्म मुहुर्त अर्थात् 3:30देखि 4:30 भित्रको समयमा उठेर स्नान आदि गरेर सफा वा चोखो।